च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सञ्जयलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ।
हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सञ्जय च्यानलमा स्वागत छ। साथीहरू, हामी धेरैजनाले सेयर बजारमा लगानी गरेका हुन्छौँ, धेरै कम्पनीको सेयरहरू खरिद गरिरहेका हुन्छौँ, तर राइट सेयर खुलेको बेलामा अथवा राइट सेयरको जानकारीको अभावको कारण हाम्रो राइट सेयर एप्लाई गर्ने जुन मौका छ त्यो गुमेर जान्छ साथीहरू। र आज मैले यस भिडियोमा कुन कुन कम्पनीको राइट सेयर खुल्ने क्रममा छ र कुन कम्पनीको अलरेडी डेट एनाउन्स भइसकेको छ लगायत म्युचुअल फन्ड कम्पनीको आइपिओहरू कुन कुन छ आउने क्रममा त्यसको बारेमा जानकारी दिनेछु साथीहरू। भिडियो सुरुदेखि अन्तसम्म हेर्न हुन अनुरोध छ पूर्ण जानकारीको लागि। र सर्वप्रथम त म तपाईहरुलाई रिक्वेस्ट गर्छु साथीहरू, यदि तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी ताजा र जानकारीमूलक भिडियोज हेर्नको लागि तपाईहरु यस च्यानललाई सब्स्क्राइब गर्नुहोस्। सब्स्क्राइब बटन यस भिडियो तल रहेको छ, रेड कलरमा सब्स्क्राइब लेखिएको छ। क्लिक गरिसकेपछि च्यानल सब्स्क्राइब हुन्छ। साथमा नोटिफिकेसन पाउनको लागि तल रहेको बेल बटनलाई पनि दबाइदिन हुन अनुरोध छ। साथीहरू, विभिन्न कम्पनीका राइट सेयरहरू आउने क्रममा छन् र एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेडको अलरेडी डेट एनाउन्स भइसकेको छ साथीहरू। र यो 2020 मार्च 5 मा यसको राइट सेयर खुल्ने छ र 2020 मार्च 25 मा यो क्लोज हुन्छ साथीहरू। र यसको रेसियो रहनेछ 10:6, अर्थात् तपाईसँग 10 किता छ भने तपाईले 6 किता एप्लाई गर्न पाउनुहुन्छ साथीहरू, र 100 किता छ भने 60 किता एप्लाई गर्न पाउनुहुन्छ। त्यसै गरी अन्य कम्पनीको पनि राइट सेयरहरू आउने क्रममा छ साथीहरू, तर डेट चाहिँ एनाउन्स भएको छैन। जस्तै कि Hydro Electricity Investment and Development Company Limited र यो हाइड्रो पावर कम्पनी हो। यसको रेसियो रहेको छ 1:1, अर्थात् 10 किता छ भने 10 किता एप्लाई गर्न पाउनुहुन्छ। त्यसै गरी अर्को रहेको छ एनगढी ग्रुप पावर लिमिटेड एनजिपिएल 10:3, 10 किता छ भने 3 किता एप्लाई गर्न पाउनुहुन्छ साथीहरू। 100 किता छ भने 30 किता एप्लाई गर्न पाउनुहुन्छ। यो पनि हाइड्रो पावर हो। त्यसै गरी अपी पावर कम्पनी लिमिटेड 1:2, यो 200% साथीहरू। यदि तपाईसँग 10 किता छ भने 20 किता तपाईले राइट सेयर एप्लाई गर्न पाउनुहुन्छ। र अपी पावर कम्पनी लिमिटेडको धेरै लामो समयदेखि यो राइट सेयर आउने भनेर बजारमा चर्चाहरू एकदम चुलिएको थियो, जसकारण सेयर लगानीकर्ताहरू धेरै उत्साहित थिए, तर तुरन्तै राइट सेयर बजारमा नआएको कारणले पनि अपी पावर कम्पनीको जुन छ सेयर प्राइसलाई यसले एफेक्ट गरेको छ बजारमा। र अहिले अपी पावर कम्पनीको सेयर प्राइस निकै डाउन छ। यो राइट सेयर छिटो नआएको कारणले पनि एउटा कारण हुन सक्छ र यो आउने क्रममा छ। अर्को रहेको छ Varun Hydro Power Company Limited 1:1, 10 किता छ भने 10 किता एप्लाई गर्न पाउनुहुन्छ राइट सेयर। त्यसै गरी अर्को म्यानुफ्याक्चरिङ एन्ड प्रडक्ट कम्पनी रहेको छ Shri Ram Sugar Mills Limited र 1:3, अर्थात् तपाईसँग 100 किता छ भने 300 किता, 10 किता छ भने 30 किता एप्लाई गर्न पाउनुहुन्छ साथीहरू। त्यसै गरी म्युचुअल फन्ड कम्पनीहरू को पनि आइपिओ आउने क्रममा छ साथीहरू, जस्तै कि NIC Asia Dynamic Debt Fund NICDF, यो पनि म्युचुअल फन्ड कम्पनी हो साथीहरू। त्यसै गरी अर्को कम्पनी आउने क्रममा छ लक्ष्मी उन्नत कोष, जसलाई लक्ष्मी म्युचुअल फन्ड भनिन्छ साथीहरू, र यसको रहेको छ 8 करोड किता आउने क्रममा। त्यसै गरी अर्को म्युचुअल फन्ड कम्पनी रहेको छ Global IME Balance Fund 1, 12 crore किता। अर्को रहेको छ सानिमा लार्ज क्याप फन्ड 10 करोड किता। र साथीहरू, यो आउने राइट सेयरहरू र म्युचुअल फन्ड कम्पनीहरूको बारेमा मैले जानकारी गराएँ। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। केही जिज्ञासा भए तल कमेन्ट बक्समा लेख्नुहोला, म तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछु साथीहरू। र सेयर सम्बन्धी जानकारीमूलक भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank for watching this video.